नमस्कार, आज चाहिँ म धरानदेखि एकदमै टाढो आइपुगेको छु। विशेष मेयर हर्क साम्पाङको अभियानको लागि निकै टाढाबाट आउनुहुन्छ हाम्रो दिदी, उहाँको घरमा आइपुगेको छु, देख्न सक्नुहुनेछ।
सर्वप्रथम त तपाईँहरूलाई मेरो घरसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँदेखि तपाईँहरू उहाँदेखि आउँदाखेरि यति टाढो भन्नुभयो होइन, म चाहिँ अब कहिले हप्तै पछि जाने, कहिले हप्ता बिराउँदै जाने होइन।
अँ, हजुर।
अनि जो सबैभन्दा ठुलो चाहिँ मनै रहेछ होइन, मन भयो भने जहीँ पनि पुग्न सकिने रहेछ।
अँ,
अनि अब उहाँको अभियानहरू देख्दाखेरि म यो ठाउँमा बसिरहनै सक्दिनँ कि, उहाँ नै जाउँ जाउँ लाग्छ, अनि त्यही भएर म जान्छु।
उहुँ, अँ। तपाईँलाई म पुरानो भन्दा फ्ल्यासब्याकमा एकचोटि लान चाहेँ।
हजुर,
तपाईँले उहाँलाई चाहिँ कसरी चिन्नुभयो र उहाँलाई चाहिँ कसरी तपाईँले यहाँबाट उहाँलाई साथ दिनुभयो त?
मैले चाहिँ चुनाव आउनुभन्दा अगाडि 6-7 दिन अगाडि म धरान पुगेको थिएँ।
उहुँ,
अनि धरान पुग्दाखेरि चाहिँ म चाहिँ पार्टीहरूदेखि तिक्का वाक्का भएर बसेको मान्छे हो र मैले त्यतिखेर पनि मैले मेरो फेसबुक मार्फत चाहिँ कुनै पनि पार्टी दलका मान्छेहरू मेरो घरमा भोट माग्नु नआउनु, मैले चाहिँ कसलाई भोट दिन्छु भनेर मैले मनमा लिइसकेको छु भनेर एउटा मैले फेसबुक मार्फत चुनाव अगाडि चाहिँ त्यो मैले पोस्ट गरेको थिएँ।
उहुँ। चुनावभन्दा अगाडि नै। उहुँ,
अनि त्यसपछि म चाहिँ मेरो फुपूको छोराको बिहे खानु जाने क्रममा धरान पुगेँ होइन।
उहुँ,
अनि म चाहिँ अब यो पार्टीलाई भन्दा पनि हाम्रो पार्टी भन्दाखेरि पनि राम्रो मान्छेलाई जोसुकै उठोस् राम्रो मान्छे अब चाहिँ स्वतन्त्रलाई नै दिनुपर्छ है भन्ने हिसाबले चाहिँ म लागिरहँदाखेरि धरान पुगेर मैले चाहिँ यसपालि भोट चाहिँ स्वतन्त्रलाई दिनुपर्छ है भन्ने कुरा उठाइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ लौरोलाई दिने भन्ने, सबैले लौरोलाई है, टेम्पोहरूतिर चढ्दा पनि लौरोलाई भन्ने।
उहुँ, उहुँ,
अनि यो लौरो भनेको चाहिँ को रहेछ भन्ने चाहिँ मलाई चासो भयो नि त।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अनिखेर मेरो फुपूले चाहिँ हल्का साम्पाङ सर्च गरेर हेर्न, उहीँ हो, उहाँ चाहिँ पहिल्यैदेखि नै अभियानहरूमा चलाउँदै आएको यो खानेपानीको मुद्दाहरू भयो होइन, बिपी हस्पिटलको कुराहरू लिएर सबै अभियानहरूमा चाहिँ उ गरेको, पहिला पनि उठेको, पहिला चाहिँ 3-4 सौ कति लिएर हारेको, अब यसपालि चाहिँ फेरि के गर्छ भन्ने कुराहरू आइसकेपछि चाहिँ मैले उहाँको युट्युब खोलेर हेरिसक्दाखेरि चाहिँ, हजुर प्रोफाइल हेरिसक्दाखेरि चाहिँ ठ्याक्क त्यो उहाँलाई चाहिँ कार्यालयमा छिर्न नदिएको त्यो आयो क्या।
हजुर, हजुर। प्रोफाइल हेर्नुभयो तपाईँले?
उहाँको युट्युब मैले सर्च गरेर हेर्दाखेरि चाहिँ त्यो हेरिसक्दाखेरि मैले के फिल गरेँ भने त्यो अपमान गर्दाखेरि कस्तो दृश्य होइन, त्यो चाहिँ मलाई चाहिँ म आफैलाई अपमान गरेको जस्तो अनुभव भयो।
अँ,
त्यो भिडियो हेर्दाखेरि मलाई अहिले पनि त्यो सम्झिँदाखेरि मलाई आँखाबाट आँसु आउनु खोज्छ क्या, त्यो दृश्यहरू देख्दाखेरि त्यति अपहेलना गरेको है।
अँ, उहुँ,
अनि त्यहाँदेखि उहाँले अनि उहाँको प्रोफाइलहरू हेर्दै जाँदाखेरि चाहिँ अरू अरू भिडियोहरू पनि आयो। अनि उहाँले चाहिँ मैले खोजेको जस्तो मान्छे त उहाँ पो हुनुहुँदो रहेछ त होइन, मैले चाहेको जस्तो भिजन त उहाँले बोक्नु भएको रहेछ।
उहुँ,
यो उहाँले चाहिँ जो चुनाव जिते पनि नजिते पनि म चुनाव पछि गएर चाहिँ जसरी पनि भेट्छु भनेर मैले एउटा सङ्कल्प लिएको थिएँ।
उहुँ, उहुँ,
उहाँले होइन, उहाँको भाग्यवश धरानको जनताले उहाँलाई जिताउनु भयो होइन। उहाँ धरानी जनताहरू यति सचेत भइसक्नु भएको रहेछ होइन।
उहुँ।
उहाँ धरानी जनताहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु। उहाँ जतिको मेयरलाई जिताउनु भनेको त ठुलो कुरा हो नि त होइन।
हो, हो, हो।
अनि परिवर्तन चाहेको धरानी जनताले खानेपानीकोदेखि लिएर मलाई त 53 सालदेखि मलाई थाहा छ नि त धरानको विषयमा त होइन।
परिवर्तन चाहेको थियो होइन? उहुँ,
मैले पनि त्यहाँ बस्दाखेरि पानीको अभावहरू भोगेको ती सबै कुराहरू हेर्दाखेरि अनि मेरो मनमा एकदमै छुयो क्या उहाँको।
उहुँ, उहुँ,
अनि अझ चुनाव जितेर 3 दिनपछि त उहाँले त होइन एउटा स्ट्याटस लेख्नु भएको थियो, म बदलिनु आएको होइन बदल्नु आएको, म घुस खान, त्यस्तो कुराहरूले अझ मेरो मन उहाँले जित्नुभयो क्या।
उहुँ, उहुँ।
त्यसपछि अनि उहाँको अभियानमा चाहिँ म जोडिँदै गइरहेको छु अहिलेसम्म। उहाँले हजुर लगभग 2 वर्ष भइसक्यो।
लगभग लगभग 2 वर्ष भइसक्यो होइन?
मैले 2022देखि होइन, 22/4/9देखि सुरु गरेको रहेछु उहाँलाई सघाउन।
अँ, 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 इङ्ग्लिस डेट।
त्यहाँदेखि हजुर इङ्ग्लिस डेट अहिलेसम्म उहाँलाई साथ दिएर आइरहेको छु।
अँ। कस्तो लाग्छ दिदी तपाईँ होइन, अब यतिका अब तपाईँको सोच अनुसारकै होइन, तपाईँको भिजन अनुसारकै एउटा जनप्रतिनिधि एज अ धरानमा यहाँले पाउनुभयो, आफ्नो ठाउँमा नभए पनि धरानमा पाउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँ पनि हुन त तपाईँ धरानको नभए पनि तर धरानमा तपाईँ एकदम श्रम गर्न आइराख्नुहुन्छ, कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
हजुर। म यस्तो हो, मैले चाहिँ के सोच्छु भने धरान बनिनु नै एउटा सिङ्गो नेपाल बनिनु हो। धरान शिक्षित हुनु भनेको तपाईँ हामी सबै शिक्षित हुनु हो होइन।
हजुर।
धरानबाट चाहिँ धरानका मेयरले चाहिँ देखाएको बाटोमा हिँड्यो भने चाहिँ अब राज्य हिँड्नु पर्यो होइन, राजनीतिक दलहरू हिँड्यो भने चाहिँ 10 वर्षमा हाम्रो नेपाल चाहिँ एकदमै परिवर्तन हुन्छ कि। अब 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भयो भने होइन, उहाँले जुन जस्तै अब उत्पादन गरेर खानुपर्छ भनेर होइन फ्याक्ट्रीहरू खोलिराख्नु भएको छ, त्यस्तै गरेर अरू यहाँ हाम्रो नेपाल सरकारले त भएका फ्याक्ट्रीहरूलाई पनि बन्द गरिदिएको छ नि त होइन।
हो। बन्द गरिएको छ नि त। हो हो।
ती फ्याक्ट्रीहरू चाहिँ खुल्ला गरेर त्यहाँ त रोजगारी त हामी नेपाली जनताले नै पाउने हो नि त, विदेशी जानु पर्दैन नि त होइन। त्यो हिसाबले पनि उहाँले हाम्रो नेपाली जनताहरू चाहिँ विदेश नगइकन हामीले आफ्नै स्वदेशमा खानुपर्छ भन्ने उहाँको एक प्रकारको कन्सेप्ट छ। अनि त्यो कन्सेप्ट चाहिँ एकदमै राम्रो हो क्या। जस्तो अहिलेको नानीहरूले धान रोप्नु जान्दैन होइन, अब हर कुराहरू जान्दैन नि त, त्यो चाहिँ हामीले चाहिँ सिकाउनु पर्छ है भन्ने एउटा सन्देश पनि हो।
हो हो।
र उहाँले एउटा जुन श्रम अभियानबाट नै अब देश बनिन्छ है, देश चाहिँ गफले हुँदैन, भाषण गरेर मात्रै हुँदैन रहेछ नि त होइन। अब भाषण गरेर हुने भए त अब हाम्रो देश त सिङ्गापुर पनि बनाइसके नेताहरूले, पानी जहाज पनि ल्याइसके होइन, घर घरमा अब ग्यास चुल्हाहरू पनि ल्याइदिइसके होइन, ग्यास पनि ल्याइदिइसके।
हो हो। ल्याइसक्यो। ग्यास।
भनेपछि मुखले त हुँदैन रहेछ नि त, काम गर्नुपर्ने रहेछ होइन, बोल्ने पनि बोले अनुसार काम पनि गर्नु पर्दो रहेछ नि त भन्ने चाहिँ एउटा उदाहरण देखाउनु भएको छ नि त मेयर हर्क साम्पाङ।
कतिपयले त फेरि उहाँलाई भन्नुहुन्छ अलिकति धेरै बोलिहाल्यो भन्ने खालका कुराहरू पनि आउँछ नि त, अब सामाजिक सञ्जाल र अन्यहरूबाट पनि। तपाईँलाई चाहिँ कस्तो लाग्छ दिदी?
मलाई त उहाँले बोल्नुभएको कुरा चाहिँ गलत चाहिँ कुनै पनि छैन नि त होइन। उहाँले के बोल्नुभएको छ त्यो उहाँले बोलेको चाहिँ भिजन चाहिँ के छ त होइन, उहाँले भन्न खोजेको चाहिँ के त, सन्देश के हो त भन्ने कुरो चाहिँ बुझ्नु पर्यो क्या हामी जनताले चाहिँ। अब भ्रष्टाचारी नेताहरूले चाहिँ अब भ्रष्टाचार गरेका हुन्छन्, अब उनीहरूले चाहिँ मिलाएर बोल्छन् नि त होइन।
हो हो।
उहाँले चाहिँ भ्रष्टाचारहरू एक रुपियाँ पनि गर्नुभएको छैन र गर्न पनि दिनुहुन्न नि त। उहाँको अगाडि पछाडि बोलिदिने मान्छे पनि कोही छैन, पार्टी पनि छैन, उहाँको कुनै दल पनि नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ बोल्नै पर्छ। यतिको बोल्दाखेरि म चाहिँ उहाँले बोलेको धेरै बोलो चाहिँ म भन्ने पक्षमै छुइनँ।
किनभने तपाईँले भन्नुभयो अघि होइन, उहाँ भनेको म परिवर्तन हुन आएको होइन, म परिवर्तन गर्न आएको हो भन्ने खालको कुराहरूले पनि यहाँलाई एकदम आत्मालाई नै, यहाँको आत्मालाई नै छोयो होइन।
हजुर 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 गर्न आएको। हजुर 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 हजुर
के लाग्छ दिदी, अब तपाईँले चाहिँ होइन यसरी काम गरिराख्ने जनप्रतिनिधिहरू त अब अरू पनि थिए, योभन्दा पहिले पनि थियो, यहाँले कहिले देख्नु भएको थियो यसरी एउटा जनप्रतिनिधि चाहिँ जनताभन्दा पनि होइन एउटा तल लेभलमा बसेर म एउटा जनप्रतिनिधि हो, धरानको त एउटा नगरपितै हो नि, र पनि उहाँ एकदम सानो सानो काम पनि गरिरहेको हुन्छ क्या।
हजुर।
यस्तो तपाईँलाई अरू बेला कहीँ देख्नु भएको थियो?
त्यस्तो त अहिलेसम्म म अब 40 क्रस भइसकेँ होइन। यो उमेरसम्म मैले राजनीति गरेको भन्नुपर्छ लगभग जन्मेको 15 वर्षदेखि राजनीति गरियो होला होइन।
तपाईँ पनि योभन्दा अगाडि त कुनै दलमा हुनुहुन्थ्यो होला।
योभन्दा अगाडि दलमा थिएँ, हुन्थेँ होइन, थिएँ नै।
हजुर।
अब पहिला त एमाले थियौँ, अनि त्यसपछि 16-17 वर्ष त माओवादीमै लाग्यो होइन। त्यसपछि सँगै समाजवादी अब मा थिएँ, अनि त्यसपछि चाहिँ म पार्टीहरूदेखि केही नहुने रहेछ है।
हजुर हजुर।
अब केही परिवर्तन आएन है, खालि दलको मात्रै कुरा सुन्नुपर्ने, केही गर्नु पर्यो भने पनि होइन पार्टीको निर्देशन मान्नुपर्ने।
के रहेछ दिदी
अब यसरी चाहिँ देशमा परिवर्तन हुँदैन रहेछ भनेर चाहिँ म पसेको।
यो स्वतन्त्र र पार्टीको डिफ्रेन्स छुट्याउनु पर्दाखेरि चाहिँ दिदी तपाईँ कसरी यसलाई फरक छुट्याउनुहुन्छ?
हजुर। मैले चाहिँ पार्टीमा चाहिँ अब केही गर्नु पर्दाखेरि पनि पार्टीगत हिसाबले पार्टीले जे जे गर्छ त्यो त्यो निर्णय मान्नुपर्ने होइन।
हजुर हजुर।
अब पार्टीभन्दा माथि उठेर काम गर्नु नसक्ने होइन। अब स्वतन्त्रमा चाहिँ अब जे पनि निर्णय आफै गर्ने होइन, कसैलाई सोधिराख्नु परेन।
परेन।
मेरो कार्यकर्ता रिसाउँछ कि मेरो नेता रिसाउँछ कि यो काम गर्दाखेरि भन्ने केही पनि हुँदैन कि। स्वतन्त्र चाहिँ आफ्नो खुसीले आफै निर्णय गर्ने आफै गर्ने हो क्या। त्यो भएको कारणले गर्दाखेरि पार्टी र स्वतन्त्रमा चाहिँ धेरै नै फरक छ कि।
त्यो तपाईँले पनि महसुस गर्नुभएको छ, किनभने तपाईँ पनि यतिका वर्ष त पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला होइन।
हजुर, महसुस धेरै गरेको। हजुर हजुर।
कतिको त्यो पार्टीमा लागिरहँदाखेरि उहाँहरूले चाहिँ कतिको अब यहाँले विकास गर्छ र फेरि पनि अब उहाँहरूको त हामी नै विकास गर्छु भनेर उहाँहरू त लागि पर्नु भएको छ। अब कतिको गर्छ पार्टीले र स्वतन्त्र कतिको जन्मिनुपर्छ यहाँलाई आवश्यकता?
पार्टीले नगरेर नै स्वतन्त्र जन्मेको हो होइन। पार्टीले चाहिँ कस्तो गरिदियो भने अलिकति बजेटहरू ल्याउने अनि आफ्नै सर्कलको मान्छेहरूलाई चाहिँ ठेकापट्टाहरू दिने होइन, पार्टीगत हिसाबमा। अनि त्यसपछि त्यो 5% 5% हुन्छ नि होइन, त्यो चाहिँ अरू बाँडेर खाने भइसकेपछि तपाईँको 1 करोडको काम आयो भने त्यहाँ 50% पनि काम हुँदैन कि, त्यो पर्सेन्टहरू बाँड्दा बाँड्दै ठिक हुन्छ।
हो हो हो
अनि त्यो भएर हाम्रो बाटोघाटोहरू पनि गुणस्तरीय नभएको कारण छिटै त्यो बनाएको 6 महिना 7 महिनामै भत्किएको कति ठाउँ हामीले बाटोहरू देखेको छौँ नि त होइन।
हो हो छ, हो हो।
त्यो चाहिँ किनभने त्यहाँनिर चाहिँ अब काम गराइ भन्दा चाहिँ खाइ धेर हुन्छ, कमिसन खाइ चाहिँ धेरै हुँदो रहेछ क्या।
कमिसन खावाइ ज्यादा भयो।
ती कुराहरूले चाहिँ अब कसले छानबिन गर्ने त होइन, यता छानबिन गर्नु भने आफ्नै पार्टीको आफैले मिलाइदिएको ठेकापट्टा हो होइन। अब यता कमिसन खाइराखेको छ, कर्मचारीहरूले पनि बोल्ने कुरा हुँदैन होइन।
हुँदैन।
अनि कर्मचारीहरू नै बोल्यो भने फेरि त कमिसन नपाउने, खाएको छु भन्ने होइन।
तिमीले पनि खाएको छ।
त्यस्तो भएर चाहिँ हाम्रो देश विकास हुन नसकेको हो। अनि अब स्वतन्त्रले उहाँ मेयर हर्क साम्पाङ सरले त होइन, एक कुनै कुनै त म यस्तो पनि लाग्छ कहिलेकाहीँ सम्झिन्छु कि ठेकापट्टाहरू लाग्यो भने सायद धरानमा ठेका हाल्नु कोही जाँदैन मान्छेहरू, ठेकदारहरू जस्तो लाग्छ। किन भन्नुहुन्छ भने एक त्यो कपालको एक ऊ पनि छोड्नुहुन्न नि त उहाँले त होइन, नापेर नापेर गर्नुहुन्छ।
हो
त्यो त अब त्यस्तो त चलन छैन नि त अनि थिएन।
थिएन नि त, थिएन।
अनि ठेकदारहरूले पनि के हुन्छ भने अब पर्सेन्ट 20%, 40%, 50% बिलोमा हालेको हुन्छ नि त होइन।
हो हो हो।
अनि त्यो चाहिँ कहाँदेखि चाहिँ अब पुर्ताल गर्ने त भन्दाखेरि उनीहरूले चाहिँ त्यही त्यो के भन्छ मालहरू चाहिँ अलिकति मेटेरियलहरू चाहिँ कम लाएर गर्ने गरेको हुन्छ होइन।
माल मेटेरियल्सहरू।
अब मेयर हर्क साम्पाङ सरले त त्यस्तो गर्नु दिनुहुन्न, आफै फिल्डमा खट्नुहुन्छ भनिसकेपछि ठेकापट्टा लाग्यो भने चाहिँ ठेकदारहरू पनि जाँदैन कि जस्तो लाग्छ कि घरिघरि मलाई।
उहाँ त आफै फिल्डमा खट्नुहुन्छ। किनभने उहाँहरू त अब अलिकति आफूलाई पनि हुन्छ भनेर नै त उहाँले त, किनभने यो त ट्रेन पहिल्यैदेखि बसेको हो नि त।
कडा हुनुहुन्छ अनि हुन्छ। अनि हो पहिल्यैदेखिको अब यो चेन्ज आउनलाई चाहिँ हामी सबै आफू आफू सुध्रिनुपर्छ कि, कर्मचारीदेखि लिएर होइन ठेकापट्टा हाल्ने सिस्टम एउटा सिस्टममा आउनुपर्छ। त्यो सिस्टममा आउन चाहिँ अलिकति धेरै वर्ष लाग्छ। र मेयर हर्क साम्पाङ सरले भन्नु खोज्नु भएको कुरा चाहिँ 5-10 वर्षपछि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ क्या। किन भन्नुहुन्छ भने अब हाम्रो त कृषि प्रधान देश हो नि त होइन।
प्रधान देश हो, हो।
तर हाम्रो चाहिँ अहिले चाहिँ यो तपाईँको आवासको कुन जुन प्रक्रिया लिएको छ नेपाल सरकारले, त्यो प्रक्रिया चाहिँ तपाईँको 30-35 वर्ष अगाडि आउनुपर्ने क्या। किन भन्नुहुन्छ भने कुन खेतीयोग्य जग्गाहरू चाहिँ प्लटिङ गरेर सबै प्लटिङमा छ होइन।
सकिएको छ।
अनि अब जुन त्यो अब घर बनाउने जग्गाहरूमा चाहिँ होइन थान हुन नसक्नेहरू छ होइन।
हो हो।
अनि त्यो कुराहरू चाहिँ 30-35 वर्ष अगाडि ल्याइदिएको भए हाम्रो नेपालमा कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
यो बेला त सम्भवतः यो नेपालको मुहार चेन्ज भइसकेको हुन्थ्यो नि त।
यो बेला त सम्भव मुहार चेन्ज हुन्थ्यो। अब त खेतीयोग्य जग्गाहरू चाहिँ प्लटिङ गरेको छ, कहाँदेखि चाहिँ अब कृषकले चाहिँ त्यहाँनिर चाहिँ कृषि गर्ने ठाउँ हुन्छ त लु भन्नुहोस् त होइन।
हो हो। फेरि एउटा समस्या पनि के छ भने नि, अब हामी कृषि प्रधान देश भन्छौँ, हामीले उत्पादन गरेको चिज चाहिँ अब बजार भाउ पनि त्यति पाइँदैन, तर त्यही चिजहरू बाहिरबाट ल्याइदिँदाखेरि चाहिँ यो नेपाल सरकारले पनि त कन्ट्रोल गर्न सक्छ नि त यो चिजहरू त होइन?
यो त हजुर, यो त मैले पटक पटक भन्दै आएको छु, हाम्रो असली कृषकहरूलाई चाहिँ अनुदान पनि छैन के।
हो, छैन।
जुन डुप्लिकेट सर्टिफिकेटहरू बनाएर आउँछ गोजीमा बोक्नेहरूले चाहिँ उहाँहरूले चाहिँ अनुदान पाइराखेको छ सरकारबाट पनि होइन।
गोजीमा बोकेर हिँड्नेहरूको चाहिँ हो।
तर मैले के पटक पटक भन्दै आइरहेको छु भने जुन कृषकहरूले उत्पादन गरेको बजार व्यवस्था चाहिँ यहाँ नेपाल सरकारले बनाइदिनुपर्छ र भारतदेखि आउने सागसब्जीहरू होइन उत्पादन जति कच्चा पदार्थहरू आउँछ त्यो रोकेर चाहिँ हामीले आफ्नै स्वदेशमा चाहिँ स्वदेशी उत्पादनहरू खानुपर्छ भनेर मैले पटक पटक भन्दै आइरहेकै कुरा हो।
तपाईँलाई के लाग्छ दिदी, भर्खरै मात्र अब हाम्रो यो नेपालको अब घरेलु मदिराहरू भयो, रक्सीहरूलाई पनि बजारीकरण अब स्वीकृति दिने भन्ने खालका कुराहरू आयो, यस विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? योभन्दा पहिले चाहिँ अब विदेशीहरू चाहिँ मजाले उनीहरूको यसैमा खाने, आखिर त्यो पनि त मदिरा नै हो, तर आफ्नै उत्पादनलाई चाहिँ उनीहरूले के गर्थे, खाल्डो खनेर पुरिदिन्थे होइन?
हो, पुर्दैन। हजुर,
तर अब चाहिँ अलिकति ढिलै भए पनि बुद्धि आएको हो कि जस्तो तपाईँले महसुस हुन्छ?
अलिकति बुद्धि आएको हजुर। यो गर्नुभयो भने चाहिँ नेपाल सरकारले हाम्रो कोदोको रक्सीलाई चाहिँ ब्रान्ड बनाएर बेच्यो भने चाहिँ हाम्रो दिदीबहिनी महिलाहरूले पनि रोजगारी पाए नि त होइन।
हो हो हो।
त्यहाँबाट पनि विदेश जान अलिकति कम भयो नि त होइन। जस दिदीबहिनीहरू त्यत्तिकै गफ गरेर बसिराख्नुभन्दा होइन त्यो सरकारले अनुमति दियो भने त जस ब्रान्ड एउटा कोदोको रक्सी त एकदम दबाई पनि भन्छ नि त होइन।
हो हो। दबाई पनि हुन्छ।
अब त्यो त हाम्रो परम्परादेखि हामी त खाँदै आएको हो नि त होइन।
हो हो हो।
त्यसलाई झन् ब्रान्ड बनाउँदाखेरि त एकदमै झन् राम्रो हो नि।
जस्तै अब यहाँ त कोदोको मात्रै नभएर होइन विभिन्न जडीबुटीको यहाँ त रक्सीहरू बनिन्छ होइन।
हजुर, जडीबुटीको।
नेपालमा त त्यो खालको छ नि त। अब जस्तै अब गुराँसको भयो, खयरको भयो, चिउरीको भयो, यो चिजहरू त विदेशमा त पाउनु असम्भव हो नि त।
हजुर, आउँदैन। अहिले त चोत्रोको पनि बनाउने रहेछन् होइन। त्यो चोत्रोको चाहिँ यस्तो, त्यो चाहिँ एकदम क्यान्सर हुनेहरूले पनि एकदम खाँदा पनि दबाईको रूपमा खाने त्यस्तो घरेलुहरू छन् होइन।
हो हो।
धेरै विभिन्न हाम्रो नेपाल त साँच्चै भन्नुपर्दाखेरि हामीले त जडीबुटी बेचेरै पनि हामीले चाहिँ हाम्रो देश चलाउन सक्छौँ कि, तर यो यसमा चाहिँ जोडिँदैन कि नेपाल सरकारले चाहिँ यी कुराहरूमा चाहिँ जोडिँदैन नि त। जहिले पनि यहाँको जनताहरूलाई चाहिँ गरिबको गरिब राखिदिए होइन, यिनीहरू जति गरिब हुनसक्छ त्यति हामीले चाहिँ यो देशमा चाहिँ राज्य गर्न सक्छौँ है भन्ने एक खालको त्यो उहाँहरूमा चाहिँ कन्सेप्ट आयो कि हामीले नेपालमा चाहिँ उत्पादन गरेर यो फेरि एउटा सुन्नु हेर्नु, नेपालमा चाहिँ के चिज चाहिँ छैन भन्छ भन्नु न होइन। पेट्रोल खानीदेखि लिएर मार्बल खानीदेखि लिएर नुन, अब तपाईँको त्यो के भन्छ अस्ति त तामा भनौँ होइन, सबै कुरो हरेक चिज छ नि त होइन।
तामा।
तर यसलाई चाहिँ उत्पादनमा चाहिँ किन चाहिँ ल्याउँदैनन् त होइन, प्रयोगमा चाहिँ किन ल्याउनु नसकेको त भन्दाखेरि चाहिँ अब हाम्रो सरकार चाहिँ मलाई चाहिँ अब सबैलाई नै थाहा भएकै कुरो इन्डियाबाट चलेको हो क्या हाम्रो नेपाल चाहिँ। अनि इन्डिया सरकारले जे भन्यो त्यही मान्छ नि त हाम्रो नेताहरू पनि। अनि उहाँहरू नेताहरूले चाहिँ नेपाली जनतालाई चाहिँ उत्पादनमा नजोडिदिएर जहिले पनि गरिबको गरिब बनाइदिने होइन। अब यसो त्यो अब हाम्रो अहिले कोदोको कुरा आयो, कोदोको रक्सी बनाएर बेच्दाखेरि पनि पोखाइदिने होइन, नष्ट गरिदिने।
हो, नष्ट गरिदिने।
अनि उहाँ इन्डियाबाट बनेको त्यो उहरू चाहिँ खानुपर्ने अरे हामीले होइन, ब्रान्ड पनि हुँदैन कि उनीहरूको।
ब्रान्डेड रक्सीहरू
कति त्यो इन्डियामा पनि त त्यो रक्सीहरू खाएर मान्छेहरू मरेको छन् नि त, त्यो ब्रान्डै होइन नि त।
छ। हो हो।
त्यस्तो कुराहरू चाहिँ यहाँ नेपालमा लिएर पनि हामीले बेचिदिनु पर्ने अरे होइन। अनि भारतबाटै लिएर पतञ्जलीको कुराहरू चाहिँ बेचिदिनु पर्ने अरे यहाँ होइन।
हो,
अब जस्तै अब धरानकै कुरा गर्नु न होइन, त्यहाँ साबुन फ्याक्ट्री खोल्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ मुद्दा लगाइदिनु पर्ने अरे।
ले चाहिँ मुद्दा लाउनु।
अनि हामीले चाहिँ इन्डियाको कुराहरू चाहिँ बेचिदिनु पर्ने अरे क्या होइन। यस्तो धेरै कुराहरू छ, यो कुराहरूलाई चाहिँ सुधार्नु खोजिराख्नु भएको छ क्या मेयर हर्क साम्पाङ सरले चाहिँ। यस्तो कुराहरूबाट चाहिँ हामी नेपालमा चाहिँ हामीले आफै उत्पादन गरेर खानुपर्छ भनेर चाहिँ उहाँले एकदमै जोड गरिरहनु भएको छ होइन। यसको लागि चाहिँ नेपाल सरकारले पनि राजनीतिक पार्टीका दलहरूले पनि सहयोग गर्नुपर्छ यो कुराहरूमा चाहिँ।
तपाईँलाई के लाग्छ जुन कार्य गरिराख्नु भएको छ नि अहिले मेयर साहबले होइन, उहाँको छुट्टै खालको एउटा अभियान छ।
हजुर,
तपाईँलाई अब योभन्दा पहिले त अब मेयरको पावर कति हो र मेयरले के गर्न सम्म सक्दो रहेछ भन्ने थाहा थिएन। तर जुन मेयर साहब आइसकेपछि उहाँले त अब होइन आफ्नै ट्रेनमा उहाँले धरानलाई चलाइराखेको छ। कतिपयले चाहिँ भन्छ धरान पहिलेको भन्दा विकास भएको छैन भन्छ। हुन त अब उहाँहरूले के रूपमा हेर्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ दिदी, कस्तो तरिकाले गइरहेको छ तपाईँको विचारमा, तपाईँको भनाइमा?
मैले अघि भने म 53 सालदेखि धरानसँग नजिक छु होइन। 53 साल र अहिलेमा आकाश पातालको फरक छ कि, जस्तै बाटोघाटोदेखि लिएर भनौँ होइन, अब त्यो सर्दु खर्दु निशाने त हामीले साँच्चै भन्नुपर्दा त्यो नामै नसुनेको हो क्या है, नामै नसुनेको खोलाहरू, त्यहाँनिर ड्रग्सहरू खाने गरेको थिएछ पहिला पहिला होइन।
हो हो हो।
त्यस्तो ठाउँलाई चाहिँ आयस्रोतको रूपमा परिवर्तन गर्नुभएको छ नि त बगरलाई अहिले उमा होइन।
अहिले त हो हो।
मान्छेले पहिला पहिला बिरुवा रोप्दाखेरि त्यो बिरुवामा त्यो बगरमा बिरुवा रोपेर के चाहिँ हुन्छ र होइन, फल्छ र हुन्छ र भन्थ्यो होइन। अहिले त खै पोहोर सालदेखि नै अम्बक फल्नु थाल्यो, आँप फल्नु थाल्यो, यसपालि त झन् धेरै फल्नु थाल्यो होइन।
हो हो।
केराहरू प्रशस्तै फलिरहेको छ पोहोरदेखि नै होइन। अनि हुँदो रहेछ त गर्दाखेरि त त्यो नगर्ने मान्छेले चाहिँ धेरैवटा बहानाहरू पार्छ कि, त्यो विकास नचाहने मान्छेहरूले मात्रै विकास नभएको देख्ने हो नि त होइन। मेयर हर्क साम्पाङ सर 10 वर्ष अगाडि नै आउनु पर्थ्यो क्या, नत्र धरानमा चाहिँ हरेक कुरा अफिसहरू थिएछ नि त पहिला पहिला त होइन।
हो हो।
35-30 साल 40 सालतिर त धेरै उहरू थिएछ नि त, कार्यालयहरू चाहिँ सरेर विराटनगरतिर गएछ, कोही कोही चाहिँ अब पोखरातिर गयो। अब ब्रिटिसको उहरू चाहिँ भर्ती हुने त्यहाँ सेन्टर त त्यहाँ थिएछ नि त पहिला त होइन।
हो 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 हो।
त्यो 35 साल कि कति साल चाहिँ लगेको रहेछ उहाँ पोखरामा भनेर मैले एउटा भिडियोमा देखेको छु क्या। अनि कति कुराहरू चाहिँ अफिसहरू पनि त धरानमा भएका कुराहरू चाहिँ विराटनगर इटहरीमा सरेछ भनिसकेपछि त्यहाँका राजनीतिक दलले चाहिँ धरानलाई चाहिँ ओझेलमा पार्न खोजेकै रहेछ नि त, होइन? अहिले आएर राजनीतिक दलका मान्छेहरू यस्तो हो उस्तो हो भनेर कसैले नखोक्दा पनि हुन्छ नि त। ती कार्यालयहरू उठेर जाँदाखेरि उनीहरू किन बोल्न सकेनन् त? उहाँहरू म धरानको विकास गर्छु भनेर उहाँहरू आउनुभएको थियो भने किन बोल्नु भएन त, होइन?
जनताको लागि उहाँहरू त आइसकेको हो।
जनताको लागि खाने पानी कोकाको 30-35 वर्षसम्म उहाँहरूले जो खाना हेरिराख्नुभयो, मेयर हर्क साम्पाङले 58 दिनमा ल्याइदिनु भयो त, होइन? त्यो पनि सरकारी बिना बजेट, जनताको सहयोगबाट श्रमबाट ल्याइदिनु भयो त।
बिना बजेट।
मेयर हर्क साम्पाङ सरले पनि म तिमीहरूलाई यो पानी मात्रै ल्याइदिन्छु भनेर चुनाव जितेको त होइन नि त। मेन उहाँको एजेन्डामा त्यो थियो, होइन? तर एजेन्डामा भए अनुसार उहाँले गफ गर्दै बसिराख्नु भएको त त्यो पानी आउँदैन थियो नि त, होइन?
के हो?
तर उहाँले गफ सँगसँगै काम पनि गरेर देखाउनु भयो नि त। हो, अब हामीले गफ गर्ने भाषण ठोक्ने नेता चाहिएन के। अब मेयर हर्क साम्पाङ सर जस्तै कुटो कोदालो लिएर हिँड्ने नेतालाई चाहिँ चुन्नु पर्यो क्या अब हामी नेपाली।
हाम्रो देशमा के को आवश्यकता छ होइन?
हजुर,
मान्छेले चाहिँ अब के भन्छ भने अहिलेको प्रविधि युगमा विभिन्न टेक्नोलोजी युज गरेर चाहिँ हामी काम गर्नुपर्छ भन्छ। त्यो प्रविधि ल्याउनलाई पनि त पैसा चाहियो नि, खर्च चाहियो। ल्याएर पनि त कहाँ युज गर्ने? हाम्रो भिरपाखामा त पक्का पनि त्यो जेसिबी जाँदैन।
हुँदैन। हजुर
त्यो ठाउँमा त तपाईँ हामीले नै हातमा हात साथमा साथ मिलाएर नै गर्ने हो नि।
हजुर,
चाइनाको ग्रेट वाल पनि त मेसिनले बनाएको त होइन नि,
त्यो त झन् 35 वर्ष लागेको त।
त्यो मान्छेले बनाएको, हातैले बनाएको।
हजुर,
बनाउँदा चिज नहुने के नै रहेछ होइन?
केही नै रहेछ।
तपाईँले भन्नुभयो गफले बनिने, सही कुरो। गफले त यो देशलाई हाम्रो प्रधानमन्त्रीहरूले त यो त अस्ति के के बनाइसकेको हो नि त। तर यसरी काम गरिरहँदाखेरि पनि होइन, नेपालको प्रविधि चाहिँ के छ भने आफू पनि नगर्ने, अरूलाई पनि गरेकोलाई पनि तान्ने प्रवृत्ति छ। अब चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ दिदी तपाईँको विचारमा
अब पहिला हामीले गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने एउटा बलिदान फिल्मको गाना सुनेको थियौँ।
चाहिँ?
त्यो वास्तविक गाना चाहिँ अहिले आएर चाहिँ सान्दर्भिक छ कि त्यो गाना पनि त्यतिकै रचेको होइन रहेछ क्या रचनाकारले चाहिँ, होइन?
रचनाकारहरूले होइन,
र अब हामीले चाहिँ गाउँ गाउँबाट पनि, होइन, त्यो बाँझो खेतहरू भएकोमा पनि त्यहाँ गएर सबैजना गाउँ फर्किने अभियान पनि चलाउँ, होइन? अब जसको एक कट्ठादेखि माथि जग्गा छ त्यो बाँझो नराखौँ, प्रत्येक घरबाट उठेर, होइन, आफ्नो जग्गा छैन भने पनि त्यहाँनिर गर्न सक्नेसम्म गरौँ, होइन?
हो,
यसो गरेर नै देश अब हामी चाहिँ ढुङ्गे युगतिर फर्किनुपर्छ। फर्केन भने अब हाम्रो छोरा नाति पनातिहरूले यो देशमा नबसे पनि हुन्छ क्या। के चाहिँ खाएर चाहिँ उ गर्छन् बस्ने।
बस्ने हो,
अब नेताहरूले, होइन, वर्षै पछि ऋण ल्याएको ल्याएकै गर्छन्, विदेशी ऋण, अनि तिरेको चाहिँ फेरि सुनिँदैन, होइन?
हो।
अनि तिरी नसक्दाखेरि चाहिँ अनि ऋणको भारी मात्रै बोकाएपछि ऋण तिर्नु नसकिसकेपछि यो देश त लाने भयो, होइन?
भोलि एउटाले म यो लान्छु कि मलाई यो दे, भोलि अर्को देशले मलाई यो ठाउँ दे, यो त टुक्रा टुक्रा हुने भयो यस्तै तरिकाले हो भने त होइन।
भोलि लान्छु भन्छ, अनि टुक्रा टुक्रा हुने भयो। यस्तै तरिकाले हुने। मैले यो पनि भन्दै आएको छु, भोलि गएर इन्डिया र चाइना मिल्यो भने त, होइन, पहाड जति चाइनाले लाने हो, इन्डिया जति चाहिँ मधेस जति चाहिँ इन्डियाले लाने भयो।
मधेस जति
भनिसकेपछि हामीले चाहिँ त्यो कहिलेकाहीँ तपाईँहरू थाइल्यान्ड घुम्नु जाँदाखेरि नेपाली भेट्नुहुन्छ, नेपाली भेट्दाखेरि खुसी लाग्छ, होइन? खुसी लागेर घर कहाँ नेपाल भन्दाखेरि उनीहरूले हाम्रो घर नेपाल होइन, हामी चाहिँ बर्मेली नेपाली भन्छ क्या। त्यसो भन्दाखेरि मैले फर्स्टचोटि सुन्दाखेरि यो बर्माको त मैले देश पनि सुनेको थिइनँ, अनि यो बर्मेली नेपाली भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पछि मैले बुझेँ, होइन? भोलि हाम्रो पनातिहरूले ठ्याक्कै त्यही भन्ने चाहिँ अवस्था नआयोस् क्या, होइन? पछि गएर हाम्रो छोरा नातिले चाहिँ हाम्रो चाहिँ पहिला नेपाल थियो अरे, होइन? अब जस्तै सिक्किम, होइन, सिक्किम दार्जिलिङ त नेपाल अरे नि त पहिला त, होइन?
नेपाल हो, नेपाल हो नि त पहिले त। हो हो,
अब त्यस्तो चाहिँ नहोस्। र तपाईँ हामीले जति पार्टीमा लागे पनि, जति जे नै गरे पनि आखिरी श्रम नगरी हुँदैन। हाम्रो छोराछोरीहरूलाई चाहिँ काम सिकाउनै पर्दो रहेछ, होइन? जो काम किन सिकाउनु पर्छ भन्नुहुन्छ भने भोलि गएर हाम्रो छोराछोरीको नाति पनातिको पालामा त धानको चामल पनि नहोला जस्तो छ यो स्थितिले त, होइन?
यो स्थितिले हो,
अनि त्यो प्लास्टिकको चामलहरू खाने, होइन, सबै कुराहरू त्यस्तो कृत्रिम कुराहरू खाने भयो भने त, होइन, गाह्रो छ नि त, गाह्रो छ नि त।
गाह्रो छ नि त।
अहिले एसएलसीमा किन विद्यार्थीहरू चाहिँ धेरै फेल भयो त, होइन?
हो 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 हो,
हामी कारण त होला नि त, केही न केही त कारण छ नि त होइन।
केही न केही त कारण छ नि।
अब मास्टरहरूले गएर होइन, सरकारले के अरे उहाँहरूको माग पुरा नगरिदिएर टिचरहरू विद्यार्थी पढाउने बेलामा चाहिँ सडकमा गएर सुतिदिने होइन, आन्दोलन गरिदिने, कति टिचरहरू चाहिँ हाजिर मात्रै गरेर तास खेल्नु गइदिने होइन, कति टिचरहरू चाहिँ अब स्कुलमा नपढाउने जाँड खाएर गइदिने होइन।
हो हो हो।
त्यस्तो टिचरहरूलाई चाहिँ किन चाहिँ नेपाल सरकारले चाहिँ कारबाही गर्न सक्दैन, संरक्षण गर्दैन भनिसकेपछि यहाँ पनि त दलकै कुरा आउँदो रहेछ क्या होइन।
संरक्षण गरेको छ त। अच्छा।
दलमै भएको हुन्छ नि त टिचरहरू चाहिँ। तर टिचरहरूले चाहिँ राजनीति गर्न पाउँदैन भनेर एउटा नियम छ भने त्यो नियमलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ पर्दैन टिचरहरूले? त्यहाँका हेडमास्टरले त्यस्ता टिचरहरूलाई चाहिँ कारबाही गर्न सक्नुपर्छ पर्दैन? हेडमास्टरले सकेन भने शिक्षा मन्त्रालयले गर्नुपर्छ पर्दैन होइन?
यो त सही कुरो हो।
अनि अहिले चाहिँ मेरो विद्यार्थीले मेरो स्कुलमा निल खायो, कुनै पनि विद्यार्थीले पास गरेन भनेर गुनासो किन गर्ने होइन? विद्यार्थीहरू दिनदिनै झुन्डेर मरेका छन्, त्यो कसको कारणले भयो भन्दाखेरि सरकारकै कारणले भयो नि त होइन। कानुन नीति नियमहरू ठिक ठाउँमा लागू गर्न नसक्दाखेरिको परिणाम हो नि त। अहिले यहीँ बेतामरमा पनि हिजो झुन्डेर मऱ्यो विद्यार्थी, के को कारणले भन्दाखेरि एसएलसी फेल भएको कारणले गर्दाखेरि है।
कस्तो शिक्षा उसलाई दिइराखेको थियो होइन?
अनि शिक्षा दिइरहेको छ। अनि अब शिक्षामा पनि यो दिमागभन्दा धेरै पढाइ हुने भयो, किताब धेरै हुने भयो होइन।
हो हो हो।
यो अनिवार्य रूपमा चाहिँ 4-5वटा विषयहरू पढाएर चाहिँ यो कृषिमै फोकस गर्नुपर्छ के सरकारले पनि
होइन, फेरि कतिपयले चाहिँ के भन्छ भने हामी 18 वर्षसम्म पढ्दाखेरि पनि 18 वर्ष पढेको ज्ञानले हामीले खानु पाएन, तर 3 महिना अरू भाषा पढेर गयो भने त्यसले हाम्रो जिन्दगी पुरा हुन्छ पनि भन्ने गरेको छ नि त।
होइन। त्यो त अब सरकारले नै त्यस्तो खालको वातावरण बनाइदियो नि त होइन। अब एउटा घरमा एकजना कमाएर खाने छ, कमाउने मान्छे छ, 10जना खाने मान्छे हुन्छन् नि त। अरू मान्छे त त्यत्तिकै बसिरहेका हुन्छन् नि त।
हो हो,
अनि पुग्दैन नि त, खानु नपुगेपछि बाध्यता भएर पनि जान्छन् नि त। त्यो हो नि, एक बाध्यता भयो।
त्यो एक बाध्यता पनि हो।
र नेपाल सरकारले चाहिँ प्रत्येक एक घर एक जागिर होइन, प्रत्येक घरमा त्यसो गरिदियो भने शिक्षाको क्षेत्रमा होस् अथवा श्रमको क्षेत्रमा होस्, जुनै क्षेत्रमा पनि प्रत्येक घरमा चाहिँ एक एकजना जागिर हुनु जरुरी छ क्या,
जस्तै नेपाल सरकारले शिक्षा र स्वास्थ्यलाई मात्रै निःशुल्क गरेर एउटा घरकोलाई एउटा जागिर, त्यो पनि मिनिमम जागिर दिँदाखेरि पनि पुग्छ नि त।
पुग्छ।
हाम्रो खर्च त शिक्षा र स्वास्थ्यमा खर्च हुने हो नि त।
तपाईँले शिक्षामा 5 क्लाससम्म होला, त्यो पनि आधी किताब किन्नुपर्ने होला होइन। त्यो 5 क्लाससम्म त खर्चै नै हुँदैन पहिलो कुरो होइन।
हुँदैन त्यो त।
अब स्वास्थ्यमा निःशुल्क गर्ने भनेर अब बिमा ल्याए, अहिले 10% बिमा तिरेर फेरि लगाइदिए 10%।
फेरि
त्यो बिमामा लेखेको दबाईहरू पनि हामीले चाहिँ एउटा 10वटा दबाई लेखिदिएको छ भने एउटा मात्रै बिमाबाट हामीले दबाई पाउँछौँ क्या, अरू सबै हामीले किन्नुपर्छ।
होइन,
भनेपछि यस्तो तरिकाले त अनि स्वास्थ्यमा त झन् फ्रीमा त के नै गर्ला र सरकारले होइन। हाम्रो भ्याट मात्रै खाएका छन्। अब भ्याट कर तिरेको छौँ नि त हामीले, कर तिरे अनुसारको जनतालाई सुविधा पनि त दिनु पर्यो नि त, खोइ त उल्टै अब 3500 हो स्वास्थ्य बिमा होइन, अझ हामीले 10% थपेर दिनुपर्छ भनेपछि अनि हामीले सरकारबाट के आश गर्ने हो?
त्यो त छैन।
यो आश सबै कुरा मरिसकेपछि चाहिँ अब मेयर हर्क साम्पाङ स्वतन्त्र भएर आउनुभएको छ, अब स्वतन्त्रले गर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङ, बालेन शाह होइन, गोपी हमाल जस्ता मान्छेहरूले देखाएको बाटोमा चाहिँ अब हिँड्नुपर्छ जनताहरू पनि।
गोपी हमाल। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई मनमा लागेका केही कुराहरू, यहाँलाई चित्त नबुझेका कुराहरू होइन?
अब हजुर, चित्त नबुझेको कुराहरू त धेरै नै छन् होइन। अब यो मैले चित्त तिम्रो बुझेन भनेर सरकारले पुरा गरिदिने पनि होइन होइन, सीमितै हो।
होइन।
अब मैले चाहिँ म श्रमको पिता हामी हर्क साम्पाङ सरकै ठ्याक्क मैले पनि यहाँनिर भद्रपुरमा पनि श्रम अभियान चलाउनुपर्छ भनेर हिजो मात्रै 9 जनाको गठन गरेको छु।
हो हो। हजुर,
अनि अब हामीले चाहिँ गठन गरे लगत्तै हामीले चाहिँ सुरु पनि गऱ्यौँ, अरू सुरु पनि गऱ्यौँ हामीले।
सुरुवात पनि यहाँले गर्नुभयो।
अनि अब यो अभियान हामीले चाहिँ भद्रपुरदेखि लिएर सबै जिल्लासम्म नै पुर्याउने कोसिस गर्नुपर्छ। ठाउँ ठाउँमा हुने जसले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई पनि मेरो अनुरोध, अब चाहिँ हामी चाहिँ स्वतन्त्र बनौँ। एकपटक स्वतन्त्र बनेर हेर्दा चाहिँ देश कस्तो बन्दो रहेछ होइन।
हो, किनभने यो देश त पहिले युद्ध पनि भएको थियो होइन, जनयुद्ध
पहिला हजुर युद्ध, हजुर जनयुद्ध बिसाएर हामीले माओवादीले केही गर्छ होला भनेर सबैले भोट दिएको हो नि त होइन एकपटक त, तर खोइ त गरेन नि त।
हो हो।
त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले पनि गर्ला कि भनेर होइन चितवनमा दुई दुई पटक जितायो नि त होइन, दुई दुई पटक त्यहाँनिर रद्द हुँदाखेरि पनि जितायो नि त होइन।
रवि लामिछानेले पनि हो हो जिताएकै हो नि।
तर खोइ त अहिले होइन अब हुँदैन रहेछ यो दल त अहिले त मलाई त यो दल भन्नु त लाजै लाग्छ क्या, दले पार्टी भन्छु म चाहिँ अब चाहिँ होइन, यो दल होइन दले पार्टीहरू हुन्। अनि उहाँहरूको पछि जनतालाई दलाएर खाने दले पार्टीहरूमा चाहिँ नलागेर अब हामी स्वतन्त्र भएर चाहिँ अब लागौँ।
जनतालाई दलाएर खाने।
स्थानीय तहमा चाहिँ स्वतन्त्र नै चाहिन्छ।
तपाईँले पनि अब यहाँ स्वतन्त्र निर्माण गर्नु भएको छ होइन, कस्तो कतिको रेस्पोन्स आइरहेछ, कतिको उहाँहरू चाहिँ खुसी हुनुहुन्छ यो अहिले जुन तपाईँको यो रहबारमा जुन यहाँ चलिरहेको छ नि, उहाँहरूले चाहिँ के के भन्नुभएको छ अहिले?
हजुर हजुर। अब हिजै मात्रै हाम्रो भएको हो होइन, बाहिरदेखि पनि एकदमै सपोर्ट छ। अनि यहाँका अब जनताहरू पनि एकदमै खुसी छन्।
हजुर
उहाँ दाइहरूले पनि यो अभियान यहाँ चलाउनुपर्छ भनेर उहाँहरूकै सल्लाहमा नै हिजो गठन भएको हो होइन।
हजुर।
अब सुरुमा काम गर्दाखेरि अब त्यो 10-12 जना हुने हो। अब हाम्रो अभियानलाई मन पराएर होइन यो स्वतन्त्रले गर्दो रहेछ है भनेर स्वतन्त्र नै हुनुपर्दो रहेछ।
हो हो।
स्वतन्त्रले यति राम्रो, फेरि यस्तो पनि छ हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङ सरले चाहिँ आज काम गर्यो त्यो कामलाई छोड्ने होइन क्या होइन, निरन्तरता क्या, उहाँको निरन्तरता देखेरै पनि एकजना होस् दुईजना होस् एकदमै उहाँले गर्छु भनेपछि गरेको गरेकै त्यो होइन।
चाहे त्यहाँ एकजना होस् चाहे त्यहाँ दुईजना होस्।
अब लागु औषध कार्यक्रम नै
109 भाग नौौँ।
109 पटक नौ दिन भइसक्यो होइन। भनिसकेपछि उहाँबाटै पनि हामीले सिक्नु पर्यो क्या होइन। अब मैले जस्तै हिजो काम थालेको मैले रोक्ने होइन नि त होइन, निरन्तर गरि नै रहने हो। अब त्यहाँदेखि मान्छेहरू थपिँदै थपिँदै आउने हो, अब ठुलो सङ्ख्यामा हुने हो होइन, होइन्छ पनि भन्ने म सुरुमा हजुर सुरु हुने हो।
हो हो। सुरुमा एकजनाबाटै सुरुवात गर्नु पर्यो होइन, त्यसपछि सबै मिलेर एक आपसमा हामी हिँड्दै गयो भने त पक्कै पनि त एक न एक दिन त परिवर्तन आउँछ नि त।
हजुर आउँछ, एक दिन न एक दिन त परिवर्तन आउँछ भनेर नै हिँडेको हो होइन।
अब हामी चाहिँ परिवर्तन हुन्छ सरकारले गरिदिन्छ भने घरमै बसेर त पक्कै पनि त्यो त परिवर्तन त हुँदैन।
यस्तो पनि छ, हामी नेपाली जनताहरू पनि अलिकति सोखिन भयौँ क्या। हामी चाहिँ कामै नगर्ने होइन, काम गर्दाखेरि जिउ दुख्ने उ गर्ने। हामी इभन यति पनि हामीसम्मको छौँ कि जनताहरू, मेरै अगाडिको बाटोमा पनि नगरपालिकाको मान्छेहरू आएर सोधिदियोस् भन्ने खालको चेतना भएको छौँ कि हामी जनताहरू। त्यो चेतना चाहिँ हामीले चाहिँ छोड्नुपर्छ कि त्यो आफ्नो घरको अगाडि त हामी आफै गएर सफा गर्नुपर्छ कि नालीहरू पनि।
पक्कै पनि हो।
त्यो चेतना जबसम्म जनतामा आउँदैन तबसम्म विकासमा अगाडि आउँदै आउँदैन कि।
त्यसले गर्दाखेरि चाहिँ
हजुर, जस्तै अब अघि तपाईँको गोजीमा मैले प्लास्टिक हालेको देखेँ होइन, त्यो तपाईँमा चेतना आएको हो नि त होइन।
हो हो।
अब मैले केही फुटीसुटी खाएँ भने त्यो मैले फ्याल्ने होइन, मैले गोजीमा हाल्ने, त्यो चेतना हो नि त। यसरी नै चेतनाहरू छर्दै छर्दै एकदेखि अर्को गर्दै गएपछि पक्कै पनि यो देशमा एक दिन न एक दिन परिवर्तन आउँछ भन्ने मलाई लाग्दछ।
ठ्याक्कै म एउटा क्वेसन सोधेँ तपाईँलाई, मेयर हर्क साम्पाङको कार्यशैलीलाई पक्रिएर काम अगाडि बढाउने हो कि उहाँको अन्डरमा बसेर काम चाहिँ गर्ने हो?
होइन, उहाँको शैलीलाई चाहिँ हामीले ठ्याक्कै, हजुर शैलीलाई चाहिँ ठ्याक्कै यहाँनिर उहाँले जुन जुन तरिकाले काम गर्नुभएको छ त्यो तरिकाले चाहिँ हामी यहाँ पनि काम गर्ने।
शैलीलाई चाहिँ पछ्याउने? जस्तै अब उहाँको अन्डरमा बस्यो भने तै पार्टी जस्तो भइहाल्यो
हजुर, पार्टी जस्तो भएको, हामी स्वतन्त्र हो, हामी कसैको अन्डरमा बस्दैनौँ होइन। उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामी हिँड्ने कोसिस गर्नेछौँ।
भनेपछि उहाँको कार्यशैलीलाई चाहिँ पक्रेर जे होस् यो झापा भद्रपुरमा हिजोदेखि सुरु गरिसक्नु भएको छ।
हजुर, काइले शैलीलाई हजुर,
तपाईँहरूलाई शुभकामना छ, धरानले जस्तै चर्चा पाओस्, होइन?
धन्यवाद। हस्, धन्यवाद त्यसको लागि तपाईँहरूलाई।
त्यसमा साथ सपोर्ट के गर्नुपर्ने हो होइन, हामी त एउटा एज अ मिडिया कोअर्डिनेटर हो होइन, हामीले गर्ने सक्ने तपाईँहरूको लागि पक्कै पनि हाम्रो क्यामेरा चाहिँ राम्रो कामको लागि जहिले पनि अगाडि बढी नै रहन्छ है यो चाहिँ।
हजुर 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 हजुर, हुन्छ। त्यस्तो आवश्यक पऱ्यो भने म तपाईँहरूलाई बोलाइहाल्छु होइन।
हजुर।
आउन चाहिँ अलिकति टाढै छ, दुख मान्नु नगरी आइदिनु होला।
पक्कै पनि।
हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि, फेरि पनि आइदिनु भयो त्यसको लागि धन्यवाद।
हस् दिदी, धेरै धेरै धन्यवाद।